नमस्कार। समृद्धि अनलाइन टिभी मार्फत लोकसेवा आयोगका आइक्यूका केही टपिक्स लिएर आज म फेरि सदा चाहिँ उपस्थित भएको छु। आजको हाम्रो टपिक हुनेछ टाइम एन्ड वर्क, समय र कार्य। टाइम एन्ड वर्क भनिन्छ जसलाई समय र कार्य भनेर यसलाई हामीले गरेका छौँ। टाइम एन्ड वर्क भनेको समय र कार्य। समय र कार्य निकाल्न केही फर्मुला भए पनि हामी क्वेसनबाट जाँदाखेरि चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। समय र कार्य निकाल्नलाई पहिलो बुलेटमै हामीले क्वेसनमा जाने हो, सिधै यस्तोमा क्वेसनमा जाने हो। समय र कार्य क्वेसनबाट हरेक चिज बुझ्न सकिन्छ। समय र कार्यमा के हुन्छ भन्दाखेरि जस्तै एले 10 दिनमा कुनै काम गर्न सक्छ, एले 10 दिनमा कुनै पनि काम गर्न सक्छ। बीले 15 दिनमा सोही 15 दिन सोही कार्य पुरा गर्दछ भने दुवैजना मिली कति दिनमा गर्न सक्छन् भन्छ। सक्दछन् भन्ने क्वेसन भन्छ। एले कुनै पनि कार्य 10 दिनमा गर्न सक्छ, बीले कुनै पनि कार्य 15 दिनमा गर्न सक्छ भने दुवैजना मिली कुनै कार्य कति दिनमा गर्न सक्छन् भनेर क्वेसन आयो। यस्तो क्वेसन आउँदाखेरि के दुवैजना मिलेर भन्ने यसलाई जोड्ने हो। जोड्दाखेरि के 10 र 15 डाइरेक्ट जोडेर हुन्छ? हुँदैन। टाइम एन्ड जति पनि समय र कार्य हुँदाखेरि यसलाई जोड्नको लागि 1/10 प्लस 1/15 गरेर जोडिन्छ। जोड्दाखेरि 10 र 10 को कमन लिइन्छ, जुनले कि 10ले पनि भाग जानुपर्छ र 15ले पनि भाग जाने जुन कमन लिन्छ अथवा जसलाई लस पनि भनिन्छ। 10 र 15को कमन भनेको 30 हुनसक्छ। अब यसलाई कसरी लिने त, यो कमन कसरी निकाल्ने भन्दाखेरि 10ले 3 पटक भाग गयो, 15ले 2 पटक भाग गयो, यो ठिक हो। तर यसलाई निकाल्नै पर्यो र जान्नु पर्यो भने यो त सायद जान्नु जरुरी छैन, किनभने यो हामीले जमानैमा पढेको कुरा हो। 10 र 15लाई 5ले 5 दुना 10, 5 तिया 15 भन्दाखेरि 5 तिया यो भनेपछि 5 इन्टु 2 इन्टु 3, 5 दुना 10 तिया 30 हो, त्यही 30 हो, यहाँ यही 30 ल्याएको हो, 10 तिया 30 आउँछ, प्लस 15ले 2 भाग गरेर 2 गयो, is equal to 3 2 5ले 6लाई भाग 1/6 आयो। कति? 1/6 is equal to 6 भने चाहिँ हामीलाई कति दिन भन्दाखेरि 6 दिन लाग्ने रहेछ भनेर एन्सर हुन्छ। 1/6 भनेको 6लाई उल्टाएर लगाइन्छ। त्यसैले यसको भनेको टाइम एन्ड समय र कार्यमा के भन्छ भने एले कुनै पनि कार्य 10 दिनमा गर्न सक्छ, अथवा यहाँ ए नभएको ठाउँमा एबिसीले कुनै पनि कार्य भन्न पनि सक्छ। जतिसुकै भने पनि उनीहरूको जोड, उनीहरूको दुवैजना मिलेर कति दिनमा काम गर्छन् भनेर दियो भने जोडिन्छ, जोड्दाखेरि 1/15 हुन्छ। तर यो नभएर अर्को सूत्र पनि यसलाई यति गर्दा पनि हामीलाई चाहिँ एक्जाममा टाइम धेर भयो र टाइम लस हुने अवस्था आयो भने सिधै यसो पनि गर्न सकिन्छ। 10 इन्टु 15, अर्को सूत्र अर्को आइडियाले गर्ने हो भने 10 इन्टु 15 गर्ने डिभाइडेड बाई अब यो दुईवटा जोड्ने 10 इन्टु 15 गर्ने त 15 दशम 150 भयो डिभाइड बाई 10 25 भयो is equal to 6 दिन भनेर आइगयो। अब यो आइडिया लगाए पनि भयो, यो आइडिया लगाए पनि भयो, जुन आइडिया लगाउँदा पनि हुन्छ। डाइरेक्ट हामीले दुईवटालाई मल्टिप्लाई गर्ने, जसलाई AB divide by A plus B भनेर यसको सूत्र हुन्छ। एबी ए र B AB divide by A plus B भन्ने भनेपछि अब अर्को क्वेसनमा जाने। सेकेन्ड क्वेसनमा छ 6जना मानिसले कुनै पनि काम, 6जना मानिसले कुनै पनि काम, 6जना मानिसले कुनै पनि काम 24 दिनमा पुरा गर्न सक्छन् भने 6जना मानिसले कुनै पनि कार्य 24 दिनमा पुरा गर्न सक्छन् भने 8जना मानिसले सो काम कति दिनमा पुरा गर्न सक्छन् भन्छ। कति दिनमा पुरा गर्न सक्छन्। हामीलाई सूत्र भन्दा नि क्वेसन सुरुमा हेर्नुपर्छ। 6 जना मानिसले कुनै पनि काम 24 दिनमा पुरा गर्न सक्छन् भने 8 जना मानिसले कति दिनमा पुरा गर्न सक्छन् भनेर दिन्छ। छ भन्दाखेरि हामीले मनमा नै भन्ने कि यदि 6 जना मानिसले कुनै पनि काम 24 दिनमा पुरा गर्न सक्छन् भनेपछि एकजनाले त कति दिनमा पुरा गर्न सक्छन् भन्दाखेरि एकजनाले त धेरै दिन लगाउँछ। त 6 जनालाई नै यदि हामीलाई काम गर्न 24 दिन लाग्छ भने त एकजना मानिसलाई त 24 दिनमा सक्दैन हो। जति बढी दिन निकाल्नु पर्यो, एकजना मानिसले चाहिँ तिनीहरूले गरे भन्दा बढी काम गर्छ भने मल्टिप्लाई हुन्छ। त्यसैले 6 इन्टु 24 गर्ने। जहिले के गरिन्छ, यदि 6 जना मानिसले कुनै पनि काम 24 दिनमा पुरा गर्न सक्छन् भनेर यदि भन्यो भने 6 जना मानिसले 24 दिनमा काम गर्न सक्छन् भने एकजना मानिसले कति दिनमा पुरा गर्न सक्छन्? त 6 जनालाई त्यत्रो 24 दिन लाग्यो भने एकजनालाई त धेरै दिन लाग्छ। यदि धेरै आएको बेलामा के हुन्छ, मल्टिप्लाई हुन्छ। त्यसैले 6 मल्टिप्लाई 24 गर्ने, 6 र 24 गुणन गर्ने, अनि फेरि 8ले के गरिन्छ, भागले गरिन्छ। भनेपछि 8ले 8 तिया 24, 6 तिया जम्मा 18 दिन लाग्दो रहेछ भनेर हामीले हेऱ्यौँ। यसलाई कसरी हेऱ्यो त भन्दाखेरि 6 जना मानिसले कुनै पनि काम 24 दिनमा पुरा गर्न सक्छ भने 8 जना मानिसले सो काम कति दिनमा पुरा गर्न सक्छ भन्दाखेरि 6 into 24 divide by 8 is equal to 18 दिन। अब फेरि अर्को सेकेन्ड क्वेसनमा भन्छ। अब तेस्रो नम्बर क्वेसनमा छ 9 जना मानिसले भन्ने, सुरुमा कति भन्दाखेरि 9 जना मानिसले 15 दिनमा कुनै काम गर्न सक्छन्। कुनै कार्य वा काम एउटै हो, कुनै कार्य गर्न सक्दछन्। 9 जना मानिसले कुनै 15 दिनमा कुनै कार्य गर्न, 9 जना मानिसले 15 दिनमा कुनै कार्य गर्न सक्छन् भने 15 जना मानिसले 9 जना मानिसले 15 दिनमा कुनै कार्य गर्न सक्छन् भने 15 जना मानिसले सो कार्य कति दिनमा सक्छन् भनेर सोध्छ। कति दिनमा सक्छन् भन्छ। Hot question. 9 जना मानिसले कुनै पनि कार्य 15 दिनमा पुरा गर्न सक्छन् भने 15 जना मानिसले सो कार्य कति दिनमा पुरा गर्न सक्छन् भन्छ। यदि 9 जना मानिसले कुनै पनि काम 15 दिनमा गर्न सक्छन् भने त एकजना मानिसले 9 जना मानिसलाई कुनै पनि काम गर्न माने नि 15 दिन लाग्यो भने एकजना मानिसलाई धेरै दिन लाग्छ, धेरै दिन हुँदा मल्टिप्लाई हुने हो। त्यसैले यो 9 र 15 के गरिन्छ, गुणन गरिन्छ। 9 जना मानिसलाई 15 दिनमा, 9 जना मानिसले कुनै पनि काम 15 दिनमा सक्छन् भने एकजनाले त धेरै दिनमा सक्ने भयो, किनकि 9 जनालाई त त्यत्रो 15 दिन लाग्छ भने एकजनाले 15 दिनमा सक्छ, सक्दैन। त्यसैले एकजनाले त धेरै दिन लाग्छ, त्यसैले धेरै हुँदाखेरि जहिले गुणन गरिन्छ। 9 इन्टु 15 गर्ने अनि भागा फेरि 15 गर्ने गरिन्छ। अब 9 जना मानिसलाई कुनै पनि काम 15 दिन लाग्यो भने त 9 जनालाई 15 दिन लागेकाले बढी लाग्यो, त्यसैले 9 इन्टु 15 गरियो। अब 15 जनालाई त फेरि थोरै समय लाग्छ, थोरै समय लागे पछाडि फेरि थोरै हुँदा निकाल्नु पर्यो भने भाग गरिन्छ। त्यसैले अब 15ले डिभाइड गरिन्छ। अब गरिसकेपछि यो दुईवटा काट्यो, भनेपछि 9 रह्यो, 9 दिन लाग्दो रहेछ भनेर हामीले निकाल्ने। 9 दिन भनेर समय कति लाग्यो, 9 दिन। 4 नम्बर क्वेसनमा छ अर्को, 10 लिटर पेट्रोल, 10 लिटर पेट्रोल लगाउँदा, 10 लिटर पेट्रोल लगाउँदा बाइक कति 200 किलो, बाइकमा 200 किलोमिटर यात्रा गर्न सकिन्छ। 200 किलोमिटर यात्रा गर्न सकिन्छ। कति 10 लिटर पेट्रोल लगाउँदा बाइकमा 200 किलोमिटर यात्रा गर्न सकिन्छ भने 5 लिटर पेट्रोल लगाउँदा, 5 लिटर पेट्रोल लगाउँदा कति किलोमिटर यात्रा गरिएला, यात्रा गरिन्छ भनेर देखाउँछ। क्वेसनले स्पष्ट भन्छ 10 लिटर पेट्रोल लगाउँदा बाइकमा 200 किलोमिटर यात्रा गर्न सक्यौँ, तर 5 लिटर पेट्रोल लगाउँदा कति किलोमिटर यात्रा गर्न सकिन्छ भन्छ। यसलाई हामीले के जान्नु छ, यदि 10 लिटर पेट्रोल लगाउँदा त हामी 200 कुद्न सक्छौँ, त 1 लिटर पेट्रोल लगाउँदा त के हामी त्यत्रो 200 कुद्न सक्छौँ? सक्दैनौँ। 1 लिटर पेट्रोल 10 लिटर पेट्रोलले 200 किलोमिटरसम्म हाम्रो बाइकले यात्रा गर्न हामीलाई दिन्छ भनेदेखि 200 किलोमिटरमा त 1 लिटर पेट्रोलले हामीले थोरै यात्रा गर्ने रहेछौँ। त हामीले भनेकै छौँ थोरै निकाल्नु बेलामा भाग गर्ने, थोरै निकाल्ने जस्तै 200लाई 10ले भाग गरिन्छ, त 200लाई 10ले भाग गर्ने, थोरै निकाल्नु 200लाई 10ले भाग गर्ने। 5 लिटर पेट्रोल लगाउँदा कति, 1 लिटर पेट्रोलले हामी 200 बाई 10 हुन्छ भने 5 लिटर पेट्रोलले इन्टु 5 गर्ने भनेपछि 5 दुना 10 200 इजिकल टु 100 किलोमिटर भनेर एन्सर निस्किन्छ। कति भयो? 10 लिटर पेट्रोल लगाउँदा बाइकमा 200 किलोमिटर यात्रा गर्न सकियो, 5 लिटर पेट्रोल लगाउँदा कति किलोमिटर यात्रा गर्न सक्ने भन्छ। भन्दाखेरि यदि 10 लिटर पेट्रोल लगाउँदा हाम्रो बाइकमा हामी 200सम्म किलोमिटर यात्रा गऱ्यौँ भने 1 किलोमिटर यात्रा गर्नलाई त दुई, एक किलोमिटर यात्रा गर्नलाई त, एक किलोमिटर यात्रा गर्नलाई त के हुन्छ भन्दाखेरि 1 किलोमिटर यात्रा गर्नु पर्यो 5। अब यो हामीले अहिले अब हामी फेरि 5 नम्बर क्वेसनमा जान्छौँ। यसले कुनै पनि कार्यको दुईका मुनि 5 भाग 10 दिनमा पुरा गर्छ भने यसले कुनै कार्यको दुईका मुनि 5 भाग 10 दिनमा पुरा गर्छ भने सो पुरै कार्य समापन गर्न कति समय लगाउँछ भन्न सोध्छ। यसले कुनै कार्यको दुईका मुनि 5 भाग 10 दिनमा पुरा गर्छ भने पुरै कार्य समापन गर्न कति समय लगाउँछ भनिन्छ। यस्तो अब दुईका मुनि 5 भाग 10 दिनमा पुरा गर्यो भनेदेखि टोटल कार्य कति दिनमा पुरा गर्यो भनेर हामीलाई दिन्छ। यस्तो क्वेसनमा के गरिन्छ जहिले भनेदेखि दुईका मुनि 5 छ र यदि टाइम यो समय र कार्यमा यदि भिन्नमा दिएको छ दुईका मुनि 5 छ भने त्यसलाई उल्टाइन्छ, उल्टाएपछि 5/2 हुन्छ। जति दुईका मुनि 5 थियो 5/2 हुन्छ, इन्टु फेरि 10ले मल्टिपल गरिन्छ, मल्टिपल गर्दा दुईले 30 पल्ट गयो, 5 तिया 15 150 भनेको चाहिँ 2/5 भाग 10 दिनमा पुरा गर्न सक्छ भनेसम्म कति समय लगाउँछ भन्दाखेरि 2/5 भनेको 5/2 इन्टु 60 इन्टु 60 होइन, यहाँ 10 छ, यो 10 दिन 2/5 भने 5लाई उल्टाइयो, 5/2 इन्टु 10 भनेको चाहिँ दुईले 10लाई भाग गर्दा 5, 5 पन्चे 25, 25 दिन लगाउँछ भनिन्छ। यति नै हो यसको एन्सर। हेर्दा चाहिँ क्वेसन अप्ठ्यारो छ तर गर्न सजिलो, किनभने उल्टाइदिने भयो। फेरि अर्को 6 नम्बर क्वेसनमा पनि भनिन्छ यसले कुनै कार्यको एका मुनि 5 भाग पुरा गर्न 5 दिन लगाउँछ भने यसले कुनै कार्यको एका मुनि 5 भाग पुरा गर्न 5 दिन लगाउँछ भने बीले सो कार्यको दुईका मुनि 5 भाग पुरा गर्न 5 भाग पुरा गर्न 10 दिन लगाउँछ। र यसले कुनै कार्यको एका मुनि 5 भाग पुरा गर्न 5 दिन लगाउँछ भने बीले सो कार्यको दुईका मुनि 5 भाग पुरा गर्न 10 दिन लगाउँछ। दुवैजना मिली सो कार्य कति दिनमा पुरा हुन सक्छ, पुरा हुन्छ भन्छ। यस्तो क्वेसन हो। यसले कुनै पनि कार्य एका मुनि 5 भाग पुरा गर्न 5 दिन लगाउँछ, बीले सो कार्यको दुईका मुनि 5 भाग पुरा गर्न 10 दिन लगाउँछ भने दुवैजना मिली सो कार्य कति दिनमा पुरा हुन्छ भन्यो भने ए को कार्य एकाउन्न 5 भयो, त्यसैले यसलाई उल्टाइदिने, उल्टाएपछि 5/1 हुन्छ इन्टु 5 गऱ्यो, ए को ए is equal to 25 दिन छ। अनि बी भयो, बीको पनि उल्टाइदिने, बी is equal to जुन 2/5 छ 5 उल्टाइदिने, 5/2 हुन्छ इन्टु कति 10 हुन्छ, 10 पञ्चे 50 बाई 2 25 दिने आयो, ए को 25 बीको 25। अब जोड दिने, जोड्दाखेरि ए प्लस बी दुवैले गरेका कार्य भनेको नै ए प्लस बी हुन्छ। A plus B is equal to 1/25 plus 1/25 is equal to 25 is equal to, अब यो दुईटाको कमन लिने अथवा जसलाई लस पनि भनिन्छ, 25को कमन लिँदाखेरि 25 हुन्छ, 25 वानले 1 प्लस 1 2/25 हो। अब is equal to 2/25 हो। अब 2/25 हुँदा के दुईले 25लाई भाग गर्ने होइन, ए दुईलाई 25ले भाग गर्ने होइन। अब फेरि उल्टाइदिने, फेरि उल्टाउँदाखेरि 25लाई अब हामी दुईले भाग गरिन्छ, दुईले भाग गर्दा 2 एकान 2 गयो, 5 आयो, 2 दुना 4 1 आयो, त्यसैले 12.1/12 is equal to यसको एन्सर हुन्छ 12.1/12, 12.1/12। अनि यो कार्य गर्दा 1/1 बाई यसलाई सुरुमै हामीले हेर्ने, यत्रो लङ गर्नै पर्दैन, छिटै हुन्छ। उँभो उल्टाइदिने, 5 पञ्चे 25 भयो, 25 अनि 50लाई दुईले भाग गर्दा पछि 25 आयो, 25 25 1/25 1/25को जोड दिने, जोडिदिएपछि आइहाल्छ। अथवा 25 25 आयो भने पनि सिधै हामीले यसो पनि गर्न सकिन्छ, 25 इन्टु 25 डिभाइड बाई 25 प्लस 25 पनि गर्ने, 25 25 भनेको 625 आयो डिभाइडेड बाई 50 हो। अब यसरी गरिसके पछाडि यसको हुन्छ 12.1/2, 12.1/2 भयो। यसरी हामीले निकाल्न सकिन्छ। 6 नम्बर क्वेसनमा छ, क्वेसनमा फेरि हामीले भन्छौँ यहाँनिर एले कुनै कार्य 5 दिनमा पुरा गर्छ, एले कुनै कार्य 5 दिनमा पुरा गर्छ, सो कार्य बीले पुरा गर्न 6 दिन लगाउँछ। स्पष्ट भनेको छ क्वेसन, एले कुनै कार्य 5 दिनमा पुरा गर्छ, सो कार्य पुरा गर्न, सो कार्य बीले पुरा गर्न 6 दिन लगाउँछ, बी 6 दिन लगाउँछ, बीले 8 दिन पुरा गर्ने, 8 दिनमा सक्ने कार्य बीले 8 दिनमा सक्ने कार्य सीले 12 दिन लगाउँछ, दछ सीले 12 दिन लगाउँछ, सीले 18 दिनमा सक्ने कार्य एले कति दिनमा पुरा गर्छ भन्छ। हामीलाई स्पष्ट, एले कुनै कार्य 5 दिनमा पुरा गर्छ, बीले सो कार्य पुरा गर्न 6 दिन लगाउँछ, बीले 8 दिनमा सक्ने कार्य सीले 12 दिन लगाउँछ र सीले 18 दिनमा सक्ने काम एले कति दिनमा पुरा गर्छ भनेर जान्छ। किनकि ए पछाडि बी आयो, बी पछाडि फेरि सी आयो, सी पछाडि फेरि यस्तै कन्डिसन हुँदै गएको छ। यस्तो कन्डिसन हुँदा गएको छ भने हाम्रो यसको सूत्र हुन्छ A1 into A3 into A5 divided by A2 into A4 भनेर हामीले सूत्र लगाउँछौँ। A1 into A3 into A5 divide by A2 into A5 भनेर सूत्र लगाउने। सूत्र A1 A2 A1 A3 A5 divided by A2 into A4 भन्दा यहाँ A1 भनेको यो 5 A A A B C D यसरी A1 A2 A1 A2 A3 A4 A5 यी पाँचवटै आइटमहरू हामीलाई छन्, त्यसैले पाँचवटासम्म भए। अब A1 भनौँ भने हामीले 5 अनि A3 भनौँ, अब यो 6लाई छोडेर डाइरेक्ट हामी 8मा जान्छौँ अनि इन्टु अनि 8 गइसके पछाडि हामीलाई 5 भनौँ, 5 भनौँ भने 18मा जाने, डिभाइडेड बाई गर्ने। फेरि A2 कुन छ, A2 भनेको यो 6 हो, इन्टु A4 भन्छ। A4 भनेको यो 12 हो, वा 12 ले गुणन गर्ने, 6 तिया 18, 6 तिया 18, 3 चौको 12, 4 दुना 8, भनेपछि जम्मा 10 दिन लगाउँदो रहेछ। 10 दिन लगाउने। हेर्दाखेरि चाहिँ क्वेसन धेरै ठुलो तर सर्टकटमा एन्सर निस्किन्छ। किन यसले त यहाँ यसले 5 दिनमा लगाउने काम 5 दिनमा पुरा गर्ने भन्ने ठाउँमा कहिलेकाहीँ के भन्छ भने स्याउको मूल्य 10 पर्ने ठाउँमा आँपको मूल्य 15 पर्छ, आँपको मूल्य 20 पर्ने ठाउँमा फेरि स्याउ फेरि कागतीको मूल्य 20 पर्छ भने कागतीको मूल्य 30 पर्ने ठाउँमा स्याउको मूल्य कति पर्छ भनेर यसरी देखाउनु नपनि सक्छ। यसले कुनै पनि कार्य 5 दिनमा पुरा गर्न सक्छ, बीले पुरा गर्न सो कार्यलाई 6 दिन लगाउँछ, फेरि बीले 8 दिनमा पुरा गर्न सक्ने काम फेरि सीले लगाउँछ। कुरा के हुन्छ, यसले तत्काल काम गरिराखेको छ, त्यहाँ फेरि बीले यति दिन लगाउने, फेरि बीले यति दिन काम गरेको छ, फेरि सीले तत्काल यति दिनमा लगाउने। यस्तो कन्डिसन हुँदै जान्छ भने A1 into A3 into A5 divide by A2 into A4 हुन्छ। A1 भनेको जति A1 A2 A3 A4 A5 हुन्छ, यो भनेको 5 A1। अनि त्यस पछाडि हामी बीको यहाँ जान्छौँ, 8 लाउँछौँ, तल A3 भनिन्छ। A5 भन्यो भने 18 डिभाइडेड बाई A2 भनेको 6 र A4 भनेको 12, जम्मा हाम्रो 10 दिन भयो।